100% इम्पोर्ट हुने चिजलाई 99% रिप्लेस।
अँ अँ हो हो
यो त सोसल मिडियामा बोल्दैछु मैले, गफ दिया हो र। 99% रिप्लेस भनेको त्यसको क्वालिटी कस्तो होला, त्यसको प्राइस कस्तो होला, होइन?
अह
नेपालमा उद्योग नहुँदाखेरि यो आयात हुँदा आयात मात्रै जुन हुन्थ्यो होइन, त्यो आयात हुँदाखेरि डबल पैसा तिर्नु पर्थ्यो नेपाली किसानहरूले।
अह
जस्तै त्यो मल्चिङ प्लास्टिक हिजो 6500 7000 रुपियाँ एक रोलको पर्थ्यो, अहिले नेपालमा उद्योग खोलेपछि त्यो चाहिँ 3500मा झरेको छ, आधा हो।
अह अँ आदिमा झऱ्यो, किसानलाई नि सजिलो भयो होइन?
अब त्यो प्रोफाइल जिगजागहरू चाहिँ 150 160 रुपियाँ मिटर पर्थ्यो, अहिले 80 रुपियाँ मिटरमा झरेको छ, त्यो पनि आधा भयो।
अँ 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 अँ
यो ग्रो ब्याग जुन अघि तपाईँले हेर्नुभयो नि, त्यो 50-55 रुपियाँ गोटा चाहिँ यहाँ बिक्री हुन्थ्यो, अहिले त्यो 25 रुपियाँमा झरेको छ खुद्रा मूल्य।
अह अह भनेपछि यहीँ उत्पादन हुने हो भने त होइन किसानलाई धेरै सहज हुनेछ त होइन?
यो नेपालमा उत्पादन हुँदैन भयो भने पनि गुणस्तर हुँदैन, राम्रो हुँदैन भन्ने एउटा जमात छ।
अँ अँ
त्यो जमात चाहिँ कस्तो भनेदेखि बाहिरबाट विदेशबाट ल्याएर आफूले चाहिँ नाफा खाना चाहिँ पाएर चाहिँ मजाले चाहिँ बिक्री मात्रै गर्ने, आफू केही दुःख नगर्ने, रिस्क नलिने, रिस्क केही नलिने, ढ्याक्क कन्टेनरमा लोड गरेर चाहिँ ल्याएर डम्पिङ गर्ने, अनि कन्टेनर चाहिँ सेल गरेर चाहिँ नाफा लिने मान्छेले नेपालमा बनेको जिनिस केही राम्रो छैन, केही राम्रो हुँदैन भन्ने यो सोसल मिडियादेखि लिएर सबै ठाउँमा भाष्य सिर्जना गरेको छ।
अँ किसानको मतलब नै छैन, फाइदा लिने। अँ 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 अँ
त्यो भाष्य चिर्न पर्नेछ। त्यो चिर्ने कसरी भन्दा त बोलेर होइन, त्यो क्वालिटी दिएर, त्यो प्राइस डाउन गरेर, त्यो सहुलियत दिएर।
होइन। अँ
आज अहिले चाहिँ कति वर्ष भएर 3 वर्ष भयो चाहिँ त्यो मल्चिङको चाहिँ फ्याक्ट्री खोलेको, अहिले चाहिँ 100% आउँथ्यो, अहिले लगभग 99% आउनै बन्द भयो।
जे होस् यहाँको किसानले हजुरकै यहाँ नेपाली प्रविधिलाई रुचाइरहेका छन् होइन?
मजाले मजाले
ढुक्कसँग प्रयोग गरिरहेका छन्।
मजाले
उहाँहरूबाट त्यस्तो प्रतिक्रियाहरू कस्तो आइरहेछ?
100% इम्पोर्ट हुने चिजलाई 99% रिप्लेस।
अँ अँ हो हो
यो त सोसल मिडियामा बोल्दैछु मैले, गफ दिया हो र। 99% रिप्लेस भनेको त्यसको क्वालिटी कस्तो होला, त्यसको प्राइस कस्तो होला, होइन?
अह
त्यो चाहिँ किसानले प्रयोग गर्दाखेरि चाहिँ राम्रो मानेको होला कि नहोला त्यो बोल्नुपर्छ र।
अँ अँ पर्दैन, प्रविधि प्रयोग गरिरहलाई थाहा छ है।
अनि यति कुराले त त्यो आफै प्रुभ हुन्छ नि, होइन?
अँ अँ अँ
प्राइसमा कति सस्तो भयो किसानलाई, उनीहरूको उत्पादन लागत 5 रुपियाँ किलो चाहिँ टमाटर बिक्री नभएर किसान रोइरहेको छ, अनि 6500 7000 7500 रुपियाँको चाहिँ चिज भेटाएर मात्रै त हुँदैन, हो किन?
अँ अँ भएन भएन, प्रविधि भनेर मात्रै भिडाएर भएन होइन?
भएन। किसानलाई फाइदा हुन्छ कि हुँदैन त्यो प्रविधिले भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या।
अँ अँ।
अब अहिले स्वदेशमा चाहिँ यस्ता चिजहरू चाहिँ बन्न थाले।